माधव परालजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हिजो आज कता व्यस्त हुनुहुन्छ?
आजभोलि अब यही आफ्नै पनि कामहरू छन्, यसो सामाजिक कामतिर यस्तै हो, चल्दैछु।
बालेनजीले निकै तहल्का मचाउनु भएको छ यतिखेर, हेर्नु भएको छ नि?
हजुर हजुर, यो यसो हो, बालेनजीले जुन आफ्नो रफ्तारमा काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ अझ विज्ञापन गर्नलाई चाहिँ राजनीतिक दलले अझ प्रोत्साहन गरिदिरहेछ।
बुदागत रूपमा उहाँले हालेको स्ट्याटस हेर्नुभयो है?
हजुर हजुर, भइहेऱ्यो।
प्रधानमन्त्रीलाई त निकै मजाले भन्नुभएको छ नि।
यस्तो हो, प्रधानमन्त्री एउटा जिम्मेवार व्यक्ति र जो राज्यको कार्यकारी प्रमुख, कार्यकारी प्रमुखले यति धेरै नगरपालिका महानगरपालिका भएका ठाउँमा एउटा मेयरलाई छोएर एउटा मेयरलाई जोडेर क्रिया प्रतिक्रिया गर्नु पहिला प्रधानमन्त्रीको गलत रह्यो। अर्को दोस्रो कुरो के हो भने आम नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएका अधिकांश धेरै राम्रा कामहरू गर्दै गरेका बालेन शाहको विरुद्धमा जुन खालको चाहिँ नि राजनीतिक प्रतिशोध साध्दै अगाडि बढियो नि, सबैभन्दा चाहिँ दुर्घटना त्यहाँबाट सुरु भयो र त्यसपछि बालेनले एकपछि अर्को आफूले गरेका कामको चाहिँ जस नदिने, आफूलाई चाहिँ गाली बेइज्जती अथवा अपमानित गर्न खोज्दै गरिसकेपछि बालेनले स्ट्याटस मार्फत चाहिँ सबैलाई समेट्ने क्रममा प्रधानमन्त्रीलाई पनि गाली गर्नुभयो।
जस्तो सामान्य प्रशासन मन्त्रालयले हो नि कर्मचारी नियुक्ति गर्ने होइन?
हजुर हजुर,
अब सामान्य प्रशासन मन्त्रालय हुँदै प्रधानमन्त्रीलाई उहाँले भन्नुभएको छ मजाले, केपी ओलीले नै अराएको हो त यो सब गर्नलाई भन्ने खालको प्रश्न समेत तेर्स्याउनु भएको छ।
एकदम एकदम हो। यसमा हामीले एकदम सतहीमा अहिलेको राजनीतिक वृत्तबाट नभएर आम नागरिक कति अन्यायमा रहेछन् भन्ने विषयलाई चाहिँ बढी चासो दिनुपर्छ। राजनीतिविदमा केपी ओलीले दिनु भएन, पठाउनु भएन, या त सामान्य प्रशासन मन्त्रालयले पठाएन, या त प्रशासन कार्यालयबाट कर्मचारी खट्न चाहेन, त्यो एउटा पाटो हो भने समग्रमा आम नागरिकलाई समेटेर भन्नुपर्ने, बुझ्नुपर्ने र गर्नुपर्ने अवस्था चाहिँ के हो भने एउटा महानगरपालिकामा भ्रष्टाचार गर्न पाइएन, त्यसपछि त्यहाँबाट कर्मचारी छोडेर गयो, अर्को कर्मचारी त्यहाँ काम गर्न आउन मानेन भन्ने बित्तिकै यो देश कति भ्रष्टाचारमा को दलदलमा रहेछ भनेर विश्व बजारले हेर्दैन। यो सरकारको इज्जत रहन्छ? बालेनको इज्जत गयो कि यो सरकारले जो प्रशासन खटाउने सरकारी संयन्त्रको इज्जत गयो? र आम नागरिकले कर्मचारीमाथि हेर्ने दृष्टि कस्तो हुन्छ? त्यस कारणले अहिले बालेनलाई के भयो भन्ने होइन, होला त्यहाँका सुरक्षाकर्मीले तलब पाएनन् होला, त्यहाँका कर्मचारी अहिले तलब खान नपाएर बसेका होलान्। मैले त सुन्नमा आएको त 2-3 महिनादेखि तलब पाएका छैनन् रे भन्नेसम्म पाएको छु। र न्यायोचित तलब दिनुपर्थ्यो, तलब व्यवस्थापन हुनुपर्थ्यो। रोजगारी गरिसकेपछि काम गरेपछि श्रम पाउनु उनीहरूको नैसर्गिक अधिकार हो, यदि बन्देज भएको भए पाउनुपर्छ। तर त्योभन्दा पनि लाजमर्दो कुरो त के हो भने भ्रष्टाचार गर्न नपाएको कारणले प्रशासनले खटाएको कर्मचारी ड्युटी गर्न जाँदैन भनेपछि के भन्ने हो भनेर बुझ्ने, आम नागरिकलाई के भनेर बुझाउने भने यो भ्रष्टाचारको जालो चिर्नका लागि बालेन जस्ता सबैले चाहिँ नि सबै ठाउँमा भ्रष्टाचारी निषेध गर्नुपर्छ, त्यसपछि जागिर खानालाई नगएर सुख।
त्यही त, अब हेर्नु न, केपी ओलीलाई चाहिँ भ्रष्टाचार गर्नलाई कर्मचारी पठाउने कि त यहाँको सुशासनको लागि कर्मचारी पठाउने, अथवा कर्मचारी जान्नन् मानेनन् भनेर भन्नु राज्यको कस्तो लज्जास्पद अभिव्यक्ति हो भन्ने खालको कुराकानी गरेका छन्।
त्यो त मैले बालेनले भने भनेर बालेनका कुरालाई त्यति गहन लिनुभन्दा पनि यथार्थमा आम नागरिकले सोच्ने, बुझ्ने र बुझाउने कुरो नै यही हो। के हो भने भ्रष्टाचार गर्न कर्मचारी नपाउने भइसकेपछि कर्मचारी जान मानेन भन्दै गर्दा लाज कसलाई हुन्छ? यो सरकारलाई हुनुपर्ने होइन, यो प्रशासन सामाजिक प्रशासन मन्त्रालयलाई नै हुनुपर्ने होइन। मैले खटाएको ठाउँमा ड्युटी गर्छस् गर, गर्दैन घर जा भन्नु पर्दैन। बालेनले पेलेर काम लगाउँछ, त्यस कारणले कर्मचारी जान मानेन भनेर गैर उत्तरदायी हिसाबले चाहिँ क्रिया प्रतिक्रिया दिँदाखेरि उहाँहरूको इज्जत रहेको छ, यो सरकारको इज्जत रहन्छ। सधैँ यो कुरो छ नि ढाकछोपका भरमा चल्छ। त्यस कारणले भ्रष्टाचारी हुन् जाँदैनन्। यदि उनी इमान्दार हुन्, जसले जहाँ खटाए पनि जानुपर्छ। कर्मचारी म बालेन कहाँ खान्न भनेर नियुक्ति दिएको छ। सामान्य प्रशासन मन्त्रालयमा कसैले लोकसेवा लडेर आउँदा म प्रशासन, यो प्रशासनमा काम गर्ने भए गर्छु, नभए गर्दिनँ भनेर आएको हो। र सामान्य प्रशासन मन्त्रालयले बालेनकोमा काम गर्न जान मानेन यो कर्मचारीले भनेर अभिव्यक्ति दिँदा लाज हुँदैन? आज अहिले भर्खर राजीनामा दिनुपर्छ त्यो कर्मचारीले जसले जान्न भन्यो।
बालेनको यो जुन प्रधानमन्त्री अथवा राज्यसँगको जुन द्वन्द्व छ नि, यसलाई जोडतोडका साथ साथ दिएका चाहिँ कसले पनि छन् भने हर्क साम्पाङले पनि छन्।
हजुर हजुर हजुर,
हर्क साम्पाङले पनि भनेका छन् प्रधानमन्त्री हो, प्रधानमन्त्रीको ठाउँमा बस्नुपर्छ, मेयरसँग जोरी खोजेर हुन्छ भन्ने खालको अभिव्यक्ति हर्क साम्पाङको पनि आएको छ।
पक्का हो। हो, अहिले तपाईँले भन्दै गरेको कुरो म अघि नै मैले अलिकति सुरुवात गरेँ, मैले अझ यसलाई प्रस्ट्याउन चाहेँ। के हो भने धेरैवटा नगरपालिका छन्, धेरैवटा महानगरपालिका छन्, होइन? थोरै महानगरपालिका, धेरै उपमहानगरपालिका, त्योभन्दा पनि धेरै चाहिँ नगरपालिका छन् नि त। ती मेयरहरूले आफआफ्नो रफ्तारमा काम गरेका छन्। कति कर्मचारी त्यहाँबाट सरुवा भए, कति त्यहाँबाट बढुवा भए, कति त्यहाँबाट विस्थापित भए, कति रिटायर भएर गए। जहाँ बालेन बसेको ठाउँमा के भयो भने भ्रष्टाचार यदि म गर्दिनँ, गर्यो कसैले भने सिधै मलाई खबर गर्नु भनेका कारणले सामान्य प्रशासनले खटाएको कर्मचारी त्यहाँ जाँदैन भने भ्रष्टाचार कति रहेछ भनेर बुझ्नु पर्यो पहिला। र त्यही कुरोलाई हर्क साम्पाङ कहाँ गएँ म। हर्क साम्पाङले जुन अभिव्यक्ति दिनुभयो नि, प्रधानमन्त्रीको लेभल कहाँ हो? 3 करोड नागरिकको चाहिँ नि जीवनस्तर माथि उठाउने, देश विकास र चाहिँ नि यसलाई चाहिँ समृद्ध बनाउने हो नि। बालेनले के गर्यो? बालेनलाई दपेट हो केटा भन्न लाउने हो र? हर्कले के गर्यो? हर्कलाई लखेट है, निषेधित गर है भनेर भन्न लाउने हो र? देशभरिबाट काठमाडौँ हेरे बालेनले निषेधित बनाइदिइसक्यो, धरान हेरे हर्कले निषेधित बनाइदिइसक्यो, चितवन हेरे रविले निषेधित बनाइदिइसक्यो, धनगढी हेरे गोपीले निषेधित बनाइदिइसक्यो राजनीतिक दललाई। अब राजनीतिक दल चाहिँ के भने यिनीहरूलाई निषेधित बनाउनको लागि विभिन्न फन्डा लगाइदिन्छ। त्यसको लागि के त भने घेराबन्दीमा पार्ने पनि एउटा लिमिट हुन्छ नि त। हर्कलाई काम गर्न नदिने, स्थानीय उचाल्ने, पाइप शुद्ध हेर्नुहोस्, श्रमदानबाट पाइप हालियो, त्यहाँको जनताले पानी पाउने हो नि त। काङ्ग्रेस एमाले माओवादीले मात्र पाउने होइन, अथवा चाहिँ हर्क साम्पाङले मात्र पाउने त होइन त्यहाँको पानी। त्यो पानी त त्यहाँको हर्क साम्पाङका जनताले मात्रै खाने त होइन, त्यहाँका सबै जनताले खाने हो नि त त्यो पानी। पानीको पाइप पोलिदियो, डढाइयो, काटियो, काटिएको त भिडियो नै सार्वजनिक भयो। बल्ल त्यो काम गर्दै गरे, अब त्यसलाई अलि व्यवस्थित गर्दै गरे। त्यसपछि यो साबुन फ्याक्ट्री र चाहिँ नि हर्दी बेसारको चाहिँ फ्याक्ट्री खोल्न चाहिँ लागि परे। त्यसलाई काम गर्न नदिनको लागि हरेक तह र तक्पा लागेको कुरा चाहिँ सार्वजनिक मिडियामा छत्ताछुल्ल भयो। उल्टो वाह हर्क तिम्रो बुद्धिमा हामीले चाहिँ एउटा ढुङ्गो थपिदियौँ भनेर चाहिँ प्लस बनाउनु पर्थ्यो। जगमा त ढुङ्गो थप्ने हो नि त, होइन र? हर्कको बुद्धि भनेको जग हो, त्यसमा थपिएको भनेको अर्को ढुङ्गो हो। अर्को जग हामीले थपेर यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्छ र यसलाई विकसित बनाउनु पर्छ, समृद्धको बाटो यसरी सुरु हुन्छ भनेर भनिदिएको भए अरू 10वटा यस्ता श्रम नेता जन्मिन्थे जो आफै श्रमिक बनेर जान्थे। यी त साँच्चै हजुर हजुर
जस्तो धराने जनताका लागि सहुलियत दरमा तरकारी खान पाऊँ भन्ने उद्देश्यले हर्क साम्पाङले बीपी प्रतिष्ठानको छेउमा चाहिँ तरकारी बजार एउटा धराने जनताको लागि भनेर खोल्न चाहेका, त्यसमा पनि तुषारापात लाग्यो भन्ने कुराहरू आउन थालेका छन्।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अब यो एउटा कुरो चाहिँ के हो भने धरानको सम्पत्ति धरानको मेयरको माताहतमा राज्यले चाहँदा त्यो सम्पत्ति सदुपयोग गर्दा त्यहाँको मेयरको समन्वय नभइकन सम्पत्ति सदुपयोग हुन पाउँदैन भने त्यहीँको जनतालाई न्याय दिनको लागि त्यहाँको सम्पत्ति सदुपयोग गर्दै गर्दा र त्यसलाई चाहिँ एउटा विकसित रूप दिँदाखेरि त्यहाँ राज्य लागेर त्यसलाई रोक्न खोज्छ, राज्य लागेर त्यसलाई छेक्न खोज्छ भने हर्क माथिको घेराबन्दी हो, त्यो अन्यायपूर्ण छ, अन्यायपूर्ण हुन्छ।
यो लगभग उस्तै उस्तै वातावरण क्या। फेरि यता मेयर बालेनतिरै आउँ फेरि होइन, मेयर बालेनले स्ट्याटसमा के भनेका छन् भने नि, ओलीजी म पनि त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई किन यसरी छेक्नुहुन्छ भनेर भनेका छन् क्या।
हजुर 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 हजुर। यसो नि त, केपी ओलीको सपना पुरा गर्न हिँडेको भए पो बालेनलाई साथ दिन्थे। मदन भण्डारीको सपना पुरा गर्न हिँडेर त केपी ओलीलाई साथ दिन मिल्छ? केपी ओलीले साथ दिन्छन् त? विपरीत भयो नि त, त्यहाँ मिस्टेक गरेछन् बालेनले।
होइन, मदन भण्डारीको सपना पुरा गर्न हिँडेको त हामी पनि हौँ भनेर नेकपा एमाले त भन्छ नि त।
ए ना, त्यो त भित्ताको पोस्टरमा तपाईँले एकदम याद गर्नुहोला। न त बीपीको समाजवाद काङ्ग्रेसले पुरा गरिदिन्छ गर्छ भने भित्तामा, न त एमाले चाहिँ नि मदन भण्डारीको सपना पुरा गर्छ भने त भित्तामा। मदन भण्डारीले एक राजा रहनु र नरहनु खासै फरक पर्दैन, तर जतिखेर सामन्तवादको अन्त्य हुँदैन तबसम्म राजासँग जोडिँदैन भनेको छ कि। यी नवराजाहरूले हामीभन्दा ठुला राजाहरू कोही पनि छैनन्, हामीले जे भन्यो त्यो हुनुपर्छ भनेको छ। अब यहाँ सामन्तवाद अन्त्य भएछ त? नवसामन्तवादको उदय भएछ, नवसामन्तवाद चाहिँ फर्स्ट आएछ। त्यस कारणले नवसामन्तवादलाई अन्त्य गर्नको लागि र सुशासन कायम गर्नको लागि र विकास निर्माणमा लाग्नको लागि चाहिँ सबैभन्दा बढी चाहिँ के हुनुपर्छ र के गरिनुपर्छ भने बालेन, हर्क, गोपी र रवि जस्ता धेरै स्वतन्त्र, जागरुक र चेतनशील युवा जन्मिनुपर्छ। त्यसको खाँचो छ, त्यसले मात्रै समृद्धको चाहिँ विकास हुन्छ।
जस्तो हामी अलिकति यो कर्मचारी जुन महानगरपालिकामा जान नमानेको विषयलाई थोरै जोडौँ।
हजुर
केही समय अगाडि एउटा समाचार पनि आएको थियो क्या, जस्तो महानगरपालिकाको कमजोरी चाहिँ कर्मचारीमाथि थोपरियो, त्यो कारणले गर्दाखेरि जुन गल्ती महानगरपालिकाले अथवा प्रमुखले गरेको छ त्यो चाहिँ कर्मचारीमाथि थोपरिएको कारणले गर्दाखेरि त्यहाँ दोष जति कर्मचारीले भोग्नु पर्यो भन्ने विषय पनि उठेको थियो।
हजुर हजुर हजुर
जुन अहिलेका कर्मचारी जुन निलम्बनमा परेका छन् नि उनको विषयमा त्यो भएको थियो।
हजुर।
र बालेनले स्ट्याटस लेख्दाखेरि उनी दोषी भए नभए त्यो पछि आउला, तर बालेनले एउटा भ्रष्टाचारीलाई मैले निकालेर के गल्ती गरेँ भनेर उनले सिधै भ्रष्टाचारी भनेका छन्। यो विषय बालेनले ठिक भनेका हुन् कि यसमा केही गम्भीर्यता छ?
सुन्नुहोस् न, एउटा कुरो बालेनले उनलाई सस्पेन्ड गर्नुपर्छ अथवा निकाल्नुपर्छ भन्दै गर्दा उनका दोषी थिएनन् भने उनी दोषी थिएनन्, दोषी करार गर्दै गर्दा बालेनको विरुद्ध त्यो कर्मचारी लाग्न सक्दैनथे। महानगरले गल्ती गरे भए त्यो कर्मचारीले आज त्यहाँ कर्मचारी नखटाउने यो प्रशासनले बालेनको विरुद्ध बालेनलाई घेराबन्दी गर्दै गर्ने यो सरकारले छोड्छ? त्यस कारणले यी मिथ्या समाचार हुन्, यी मिथ्या कुरा हुन् भन्ने कुरा ढुक्क छ पक्का।
ती गलत समाचार थिए, ती गलत समाचार थिए त्यसो भए।
किनकि बालेनको चुक्ली भेट्ने बित्तिकै बालेन रहनेवाला छैनन्। घेराबन्दीमा यसरी पारिएको छ बालेनलाई हरेक ठाउँबाट असफल बनाउनलाई। अहिले त विज्ञापन नयाँ एउटा आइरहेछ नि, तपाईँले याद गर्नुभएको छ छैन? बालेनसँग प्रतिस्पर्धा गर्ने क्याडर भनेकै अब सुनिता डङ्गोल हो, 84को तयारी, अब त 82 लागिगयो भनेर विज्ञापन आउन थालेको छ। हामीलाई सुनिता आउनेमा आपत्ति होइन, बालेनलाई काम गर्न नदिएकोमा आपत्ति हो। सुनिता आए पनि विकास गरे त के भयो र नि? यो देशलाई समृद्ध बनाउनु छ। बालेन आउँदा के भयो, हर्क आउँदा के भयो, गोपी आउँदा के भयो, रवि आउँदा के भयो? हामीले कसैका लागि ठेक्का त लिइदिएको छैन नि, तिमी आउनुपर्छ, तिमीले 20 वर्ष देश चलाउनुपर्छ भने हो र? होइन। हामीले सुशासन प्रशासन, सचेत नागरिक र चेतनशील समाज बनाउनको लागि हर्क, बालेन, गोपी र रवि जस्ता आम पात्रहरू जन्मिनुपर्छ। त्यसबाट चाहिँ परिवर्तन सम्भव छ। यो न मागे हो।
बालेनको एउटा स्ट्याटसमा, त्यही स्ट्याटसमा चाहिँ एउटा पोइन्ट के पनि छ भने, जस्तो सामान्य प्रशासन मन्त्रालय जसले चाहिँ कर्मचारी चाहिँ खटाउँछ होइन, त्यो ठाउँमा ल्याउनको लागि मैले मन्त्रालयमा बारम्बार पत्रचार गरेको छु, समन्वय पुगेन भनेर मन्त्रालयले बारम्बार भनेको छ।
हजुर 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 खटाउँछ। हजुर हजुर।
के समन्वयन भनेको जिउ हजुरी हो, मैले गएर ढोग्नुपर्ने भन्ने खालको कुराकानी बालेनले गरेका छन्।
त्यो एउटा कुरो चाहिँ के मैले अघि नै भनिसकेँ, बालेनलाई घेराबन्दीमा पार्दै गर्दा यहाँको कर्मचारीलाई तलब नदिएपछि कर्मचारी आक्रोशमा आउँछन्। कर्मचारी आक्रोशमा आयो भने त्यसको चाहिँ रियाक्सन बालेनले भोग्नुपर्छ। बालेनले भोग्ने बित्तिकै यहाँ चाहिँ एउटा द्वन्द्व भड्काउला, द्वन्द्व भड्काएपछि बालेनलाई असफल देखाउला भन्ने प्रशासनको खेलभित्र बालेन हडबडाउनु पर्दैन। एक दिन बालेनको पक्षमा वकालत गर्नेहरू प्रशस्त भेटिन्छन्।
होइन, बालेनले त भनेकै छन् नि, मलाई जतिसुकै जेसुकै गर म सुशासन कायम गराएरै छोड्छु महानगरपालिकामा, त्यो भनेका छन्।
त्यो एकदम। हिजो एकजना पात्र भेटिनु भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको धेरैवटा अभिव्यक्ति मैले सुने कि बालेनलाई चाहिँ यसरी किन मलजल गर्नुहुन्छ, तपाईँले चिन्नुभएको छ? मैले चिन्नु पर्दैन, बालेन एउटा पात्र हो, त्यो पनि प्रखर क्याडर। बालेनको एउटा अभिव्यक्ति त्यो ठिक छ जो समाज बनाउने हो। महानगरले रूप फेर्यो बालेनका कारणले। हिजो यहाँको हिटीहरू खोइ कसले पुरेको थियो, कसका नातावाद कृपावादमा जोडिएको थियो, कसका चाहिँ नि वर्चस्वभित्र चाहिँ नि कब्जा गरेर खाइएको थियो, त्यो भत्काएर एक पछि अर्को पछि अर्को गर्दै भत्काएर सडक कसले बनाइदियो, त्यहाँ हिटी कसले खडा गरिदियो, त्यहाँ अहिले चाहिँ नि फल्चाहरू कसले निर्माण गरिदियो र कसैका नातावादले भोगचलन गरेको फल्चा अहिले कसले प्रयोग गरेका छ? 3 करोड नेपालीले प्रयोग गरेका छ। त्यस कारणले बालेनले राम्रा काम गरेका छन्, धन्यवाद दिँदै बालेन ब्याक होइन, अघि बढ।
यतिखेर ऊर्जा मन्त्रालय र कुलमान घिसिङको द्वन्द्व सतहमा आएको छ।
हजुर हजुर हजुर। त्यो एउटा यस्तो हो, कुलमान घिसिङलाई असफल बनाइएन भने हिजो भित्र्याइएका इन्भर्टर र ब्याट्री कुहिने भए,
त्यो त वर्षौँ भइसक्यो, कुहिसक्यो नि।
कुहिँदैन। त्यो त के भने सिलै खोल्या छैन, किन कुहिनु? बजेट चाहिँ प्लस हुन पाएन, माइनस भयो होला, ब्याज तिरेर चाहिँ नि कम्पनीहरू डुब्न लाग्यो होलान्। त्यसलाई जोगाउनको लागि कुलमानलाई असफल बनाउने, कुलमान हटाउने, यहाँ 2-4 घन्टा लोड सेडिङ बढाइदिए त पुगिहाल्यो, ती सामान गइहाल्छन्। एक लट गइसकेपछि त देश रहे के गए के। कुलमानभित्र रहँदा लोड सेडिङको अन्त्य हुँदा, नागरिकले न्याय पाउँदा, व्यापारीको पैसा तिर भनेर बोलाउँदा राज्य पुरै शक्ति कुलमान विरुद्ध लाग्नुपर्ने कारण के? 18 घन्टा 16 घन्टा लोड सेडिङ त तपाईँले नै भोग्नु भएको थियो नि, त्यसको अन्त्य त कुलमान आएपछि भएको हो। अरूलाई कतिलाई दियो कतिलाई दिएन भएन, समग्र देशभरिकालाई चाहिँ 18 घन्टाबाट चाहिँ घन्टामा ल्याइदिया त हो नि त। लाग्दै नलाग्ने पनि बन्यो होला कति समय, तर आउँदा नि घन्टामा हो नि त। 18 घन्टा त छैन त, 16 घन्टा त छैन त, 12 घन्टा 14 घन्टा त होइन नि त।
होइन, यतिखेर विद्युत प्राधिकरण फाइदामा गएको होइन, अडिट रिपोर्ट छ होइन त?
हो हजुर। जुन संस्था घाटामा थियो, किन घाटामा थियो भन्दा सबै नेताका घरमा विद्युत प्राधिकरणले खरिद गरिदिएको प्राडो थियो। दुई चारवटा त नम्बर पनि कण्ठ छ मलाई, त्यो एउटा रामेका छ, एउटा श्यामेका छ, एउटा हर्केका छ भन्ने। त्यसरी विद्युत प्राधिकरणले किनिदिएर गाडी उपहार दिन्थ्यो त्यहाँ जेम हुनलाई। कुलमानले त्यो गरेनछन्, त्यसको कारणले कुलमानलाई बेला बेला घचघच्याइरहन्छ। सबैतिरबाट नाफा आउँदा बेनिफिट आउँछ, तिमी कहाँ चाहिँ नाफा आउँदाखेरि उल्टो हामीलाई चाहिँ अपमान हुन्छ। न हाम्रा इन्भर्टर बिके, न हाम्रा चाहिँ अरू अरू व्यापारीले कमिसन दिए, न तिमी नै मलाई दिन्छौ भनेर घुर्क्याइएको हो कि जस्तो लाग्छ। जसले राज्यको सम्पत्ति दोहन गरेको 16 अर्बको मुद्दा छ, उसले कुलमानलाई चाहिँ चोखो देख्दैन, काँडा देख्छ। चोखो देख्नलाई त आफू पनि चोखो हुनु पर्यो नि। त्यस कारणले अहिले काङ्ग्रेस र एमालेको कुलमानमाथिको द्वन्द्व के हो भने कुलमान एक त सच्चा नागरिकका चाहिँ कर्मचारी रहेछन्, दोस्रो चाहिँ यो देशलाई परिवर्तन गर्ने एउटा पात्र रहेछन् जो अहिले समाजमा देखिएका छन् छर्लङ्ग।
भन्न चाहिँ गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार भनेर चाहिँ नारा व्यापक लगाइयो र ती अधिकार पनि लगभग दिइयो भन्ने हिसाबले जनताले अनुभूत पनि गरि नै रहेका छन्।
हजुर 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 हजुर।
तर एउटा कर्मचारीले त्यो गाउँको सिंहदरबार हल्लाइदिने रहेछ है, जस्तो काठमाडौँ महानगरपालिकामा त देखियो नि त।
सुन्नुहोस् न, मैले त्यो कुरालाई त पटक पटक भन्ने गरेको के हो भने जबसम्म यो युनियन रहन्छ, जबसम्म ब्युरोक्रेसीले देश चलाउँछ, तबसम्म यो स्थिति आइरहन्छ।
अनि त्यो त चलाउनै पर्छ नि, त्यो त वर्ल्ड होइन, पोलिटिक्स नै त्यही हो, ब्युरोक्रेसी नै देश चलाएको हुन्छ।
पर्दैन, सुन्नु न, पर्दैन। विश्व होइन, सुन्नुहोस् न, ब्युरोक्रेसीले देश चलाउने चाहिँ भ्रष्टाचार रहित पनि चल्छ, सुशासन पनि चल्छ। ब्युरोक्रेसीले यहाँ चाहिँ कसरी देश चलायो भने नि, पार्टीको झोलेर पार्टीको दलले मात्र चलायो के, त्यो चाहिँ युनियन चाहिँ त्यति गद्दारी काम गर्यो, युनियनको पिउनले निर्देशन दिएपछि त्यहाँको प्रबन्धकले निर्देशकले चाहिँ के गर्नु पर्यो नि, हस् जदौ गरेर काम गर्नु पर्यो। त्यसको अन्त्य गर्नको लागि युनियन हटाउनुपर्छ, ब्युरोक्रेसीलाई खबरदारी र चाहिँ नि सुशासन कायम गर्नको लागि त्यो नैतिक बन्धन पनि हुन जरुरी छ।
जस्तो राजनीतिमा नि, राजनीतिलाई राम्रोसँग अगाडि लिएर जान चाहिँ न्यायपालिकामा चाहिँ अनुकूल व्यक्ति हुनुपर्छ भन्ने सिद्धान्त चाहिँ पछिल्ला वर्षहरूमा देखिएका छन् राजनीतिक दलका।
हजुर, त्यो चाहिँ स्वार्थलाई न्यायालय र कार्यालयमा सुशासन कायम गराउने हो भने स्वतन्त्र नागरिकको जरुर छ। स्वतन्त्र त्यो नेपालको हकमा सम्भव छैन।
सम्भावना छ त्यो नेपालको हकमा?
यस कारणले सम्भव छैन, पहिला नेपालमा पनि त्यो कायम गर्नको लागि राजनीतिक दल सचिनुपर्छ।
त्यसो भए त आम जनताले यसो भिरमा बसेर हेर्दै होइन राम राम भन्ने मात्रै होला त, बगाउन लागेको होइन।
त्यो होइन, अर्को एउटा विकल्प छ, सुशासन कायम गर्न यो देशका दलहरू, राजनीतिक दलहरूले आफूले आफूलाई एकछिन म पनि नागरिक हो भनेर सोच्ने हो भने प्रशासनमा सुशासन कायम गर्न र आम नागरिकलाई चाहिँ नि न्याय दिनको लागि चाहिँ कम्तीमा निस्वार्थ, निष्पक्ष र स्वतन्त्र पात्र खडा हुन्छन् र जान्छन्, त्यसबाट मात्रै सम्भव छ। अहिले दलगत भागबन्डामा 62-63 को आन्दोलनपछि जहाँ सात दलीय गठबन्धनले यो तेरो यो मेरो भनेर भागबन्डामा एक एकजना नियुक्ति गरेर सचिवले देश चलायो, त्यहाँबाट देश बर्बादी र लथालिङ्ग हुन सुरु गरेको आजसम्म आइपुग्दा देशका अधिकांश भूभाग, अधिकांश क्षेत्र व्यापारीको कब्जामा, त्यो पनि भागबन्डामा परिसक्यो।
होइन, त्यो त हामीले कसरी अनुमान गर्न सक्छौँ कि जब 10 मिलियन डलरले हाम्रो देशलाई यति तहस नहस बनाउन सक्छ, युएसएआइडीको इक्जाम्पल हेरौँ न, होइन, बनाउन सक्छ भने हामीले हाम्रो देश राम्रो हुन्छ भनेर कसरी कल्पना गर्न सक्छौँ, अथवा हाम्रो नेतृत्वले हाम्रो जनताको लागि काम गर्न सक्छ भनेर कसरी हामीले कल्पना गर्न सक्छौँ?
हजुर हजुर हजुर, त्यसलाई पहिला त के समीक्षा गर्न सक्नु पर्यो र के समीक्षा गर्नु जरुरी छ हामीले भने नि, यदि आम नागरिक नागरिक बन्दिने र सचेत बन्दिने हो भने युएसआइडीको चाहिँ पैसा जसले लिएर आएर खायो नि, त्यो पैसा खानेहरूलाई नाङ्गे झार पारेर त्यो गाउँबाट लहेट्न सक्नुपर्छ। सुरुवात त्यहीँबाट हुन्छ। हामीले कसलाई लहेट्या हो त?
होइन, हामीले त सकेनौँ, बरु जसले डोनेसन दियो त्यही अमेरिकाले गर्यो हो।
भ्रष्टाचारी होइन, त्यही त। हामी को थियौँ हुन्थ्यौँ? स्वतन्त्र नागरिक हुन्थ्यौँ।
हामीलाई थाहा थियो त,
हामीलाई के छ भने छिमेकीले खायो भनेर मन पेट पोलेर, हजुर
जति डोनाल्ड ट्रम्पले बोले नि युएसएआइडीले नेपालमा अपराध मचाउँदैछ भनेर जति डोनाल्ड ट्रम्पले बोले त्यति कुरा तपाईँलाई थाहा थियो?
होइन, मैले त एक वर्ष अगाडि 2 वर्ष अगाडि बोलेको छु, हजुरले एकचोटि याद गर्नुहोला, मैले मिडियामै बोलेको छु।
थाहा थियो थिएन त्यति भन्नु न।
युरोपियन युनियनको पैसाले मातिएका यहाँका दलका दलदलमा फँसेका दलहरूले यो देश बर्बाद।
युरोपियन युनियन होइन रहेछ त, यहाँ त युएसएआइडी रहेछ। चाहे त्यो धर्म होस्, चाहे राजनीतिक होस्, चाहे विद्या होस्, चाहे जुनसुकै क्षेत्रमा, सामाजिक होस्, जुनसुकै क्षेत्रमा पनि आखिरमा गरेको त बिगारेको भनौँ, अपराध गरेको भनौँ डोनाल्ड ट्रम्पको भाषामा त त्यो युएसएआइडी नै रहेछ त।
त्यही विश्व सङ्गठन हो, विश्व सङ्गठनै हो, विश्व सङ्गठनै लाग्यो हो विभिन्न बहानामा। अमेरिकालाई त्यति रहर थिएन होला नि,
अनि यहाँ त युरोप, इन्डिया, चाइना भन्नु त बेकार रहेछ त।
होइन? त्यही त, जसरी भए नि युरोपियन युनियनै लागेको हो, विश्व सङ्गठनै लागेको हो नेपाललाई सिद्ध्याउनलाई। र पनि नबुझेर हाम्रा राजनीतिक दलका चाहिँ नेतृत्व पङ्क्तिका चाहिँ ठुला भनौदाहरू के भन्दैछन् भने मैले त खाएको होइन नि त, तलारिया रामेले खाएको त हो नि, नखानेलाई थाहा थियो? पैसा खाएको कुरो त तपाईँ र मलाई थाहा थिएन नि, तर त्यो पैसाले यहाँ चलखेल भएको कुरो चाहिँ थाहा थियो।
अब एउटा प्रश्न मैले तपाईँलाई गरेँ, जस्तो युएसएआइडीको पैसाले देशको बजेट हरेक वर्ष बन्थ्यो भनेर पनि हल्ला चलिरहेछ, अहिले बजारमा त्यही कुराकानी छ।
हजुर हजुर, यस्तो हुन्छ। हजुर हजुर,
तर त्यो युएसएआइडीको पैसा बन्द भइराख्दाखेरि यतिखेर राज्यले 20 खर्बको बजेट निर्माण गर्दैछ भन्ने कुरा पनि बाहिर आएको छ। यदि त्यसो हो भने यो 20 खर्बको बजेट कसरी बन्यो?
यसलाई चाहिँ एउटा कुरो चाहिँ के हो भने युएसएआइडीको पैसाले यहाँ बजेट बन्थ्यो भन्ने सवाल चाहिँ त्यो भ्रमको खेती हो। त्यो पैसा लिएर आएको तपाईँको नाममा, त्यो पैसा लिएर आएको अर्कोको नाममा।
होइन, सांसदको तपाईँको होइन समिति बैठकहरूमा त नास्ता खाजा पुगेको कुरा त बाहिर आएको छ त।
एकछिन हो, एकछिन म त्यसलाई
सुमना श्रेष्ठ लगायत व्यक्तिहरूले त निकालेका छन् त्यो विषय।
होइन, म त्यसलाई एकछिन क्लियर गर्न चाहेँ। गगन थापाले बानेश्वरको संसद भवनको बाहिर बसेर नेपाल भारत लेखिएको गाडी चढेर चाइनाले दिएको मेचमा बसेर चाइनाकै माइकले चाहिँ हामी कसको विरोध गरिरहेछौँ त भने त्यहाँ बसेर ठुलो आदर्शका कुरा छाँटेर विरोध गरिरहेछौँ भनेर बोल्ने गगन थापा युएसएआइडीको पैसा आएर दुनियाँले खाँदा थाहा पाउँदा रहन्छन्, या त उनलाई भागबन्डा आएको थियो त्यस कारणले बोल्दा रहेछन्। र अर्को जो परिवर्तन म गरेर यो देशमा सबैभन्दा भ्रष्टाचार उन्मूलन गर्ने मै हो र भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारी पनि देख्न चाहन्न भन्ने केपी ओलीले त्यत्रो पैसा आएर यो देश बर्बाद बनाउनको लागि हामीले पैसा खटाएकै हो भन्दै गर्दा केपी ओलीले थाहा पाउँदा रहेनछन्। अर्को जुन पैसा लिएर आएर विश्व सङ्गठनले दिएको सङ्घीयता लाद्नलाई भनेर चाहिँ जुन बोलियो नि, त्यो पैसा लिएर आएर कसले खायो, यो भ्रष्टाचारै हो भनेर भन्दा हामी भ्रष्टाचारी होइन भनेर स्पष्टीकरण पनि दिन सक्दैनन्, फलानाले ल्याएर खाएको मैले होइन भनेर सफाइ पनि दिन सक्दैनन्। भने भ्रष्टाचार को छ, भ्रष्टाचारी कसले गर्छ, भ्रष्टाचारीले भ्रष्टाचारीलाई देख्छ। मैले भ्रष्टाचारी पनि देखिनँ, मैले युएसएआइडीको पैसा खाएको छैन, त्यस कारणले यही व्यक्तिले खाएको भन्न पनि सकिनँ। किन सकिनँ भन्दा म त्यहाँ भाग थिएँ, लिन्न थिएँ, भाग पाउँदिनँ थिएँ।
अब म अन्त्यमा पनि गएँ।
र जसले हजुर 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 हजुर
जस्तो बालेनलाई, हर्कलाई, रविलाई यत्रो आपत आइलाग्दाखेरि अथवा राज्य विरुद्ध उहाँहरूले यसरी चाहिँ षड्यन्त्र भयो भनेर भनिरहँदाखेरि मौन रहेका गोपी हमाल उनले चाहिँ काम गरिरहेका छन्, उनले राज्य विरुद्ध कहिले केही ओकलेका छैनन् र उनले काम गर्न पाइरहेका छन् भन्ने एउटा जमात पनि छ क्या।
हजुर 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 त्यसमा यस्तो हो, गोपी हमाल राजनीतिक वृत्तबाट काङ्ग्रेसका क्याडर, काङ्ग्रेसले टिकट नदिएर काङ्ग्रेसबाट हारे स्वतन्त्र भएर उठेका, स्वतन्त्र देखिएका काङ्ग्रेसका क्याडर देखिएका
देखिएका, यो शब्द तपाईँको देखिएका मात्रै हुन्।
काङ्ग्रेसकै क्याडर हो नि त ऊ। रवि काङ्ग्रेसको क्याडर होइन, हर्क काङ्ग्रेसको क्याडर होइन, अथवा एमालेको क्याडर होइन।
त्यसो भनिरहँदाखेरि त त्यसो त हर्क साम्पाङलाई पनि त माओवादीको क्याडर भनेर आरोप लागेको छ, त्यसो त बालेन शाहलाई राजावादी हुन् भनेर आरोप लगाइएका छन्।
लगाइए, त्यही कुरा म क्लियर गर्न चाहेँ। उनी त टिकट पाउनुभन्दा अगाडि त काङ्ग्रेस हो नि त, टिकट नदिइसकेपछि स्वतन्त्र लडेको कुरो त सर्वविदितै छ नि त। त्यस कारणले भोलि अहिले मेयर हुँदा पनि तिमीहरूकै हो, म मात्र स्वतन्त्रबाट आएको न हो, त्यस कारणले काम गर्न रोक हुँदैन। अर्को, भोलि मैले मेरो पदावधि सकिएपछि तिमीहरूले फेरि मलाई सांसद बनाइदिँदाखेरि पनि त म तिमीहरूकै हुन्छु भनिया होला, साँठगाँठ होला, त्यो हुन सक्दैन। र त्यस कारणले उनी घेराबन्दीमा नपरेको हुनसक्छ मेरो बुझाइमा।
स्वतन्त्र काम गर्छु भन्दा गाह्रो चाहिँ छ हाम्रो देशमा।
गाह्रो चाहिँ छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।